एउटा कुरो उहाँले नारीहरूको सम्मान गर्नुभएको, कहीँ पनि कसैमाथि पनि जोर जबरजस्ती गर्नुभएको छैन, कसैको पनि उहाँले बलात्कार गर्नुभएको होइन। 16,000 जो अर्काको बन्धनमा थिए उनीहरूलाई मुक्त गरिदिनु भएको। अहिलेको इतिहासमा कोही पनि त्यति ठुलो महामानव छैन जसले यसरी 16,000 नारीहरूको चाहिँ जीवन रक्षा गरेको होस्। त्यस कारणले उहाँलाई स्त्री लम्पट भन्ने होइन, उहाँलाई विश्वकै सबैभन्दा ठुलो महिला अधिकारकर्मी भन्नुपर्छ। र अहिले नेपालमा यो धर्मको व्यापारको नाममा इसाईकरण एकदमै फस्टाएको छ। त्यसमा पनि यो सच्चाइ भजन मण्डली भन्ने त अझ कमाउने मामिलामा सबसे अगाडि छ जस्तो लाग्छ। प्रायोरिटी धनी महिलाहरूलाई दिन्छन् र त्यसमा अब कोही चाहिँ घुलमिल भएर गरिबहरू पनि आउँछन् भने त्यसलाई पनि उनीहरूले लिइरहेका हुन्छन्। सच्चाइ भजन मण्डली भन्ने आएको छ। जसको समाजमा गयो, हिन्दूको समाजमा गयो ठ्याक्कै हिन्दू बनिदिन्छ, बुद्धिस्टको समाजमा गयो बुद्धिस्ट बनिदिन्छ, किराँतको समाजमा गयो किराँत बनिदिन्छ, तर परमेश्वर को भन्दा जिजस। धार्मिक साम्राज्य स्थापना गर्ने हो, त्यसको लागि मान्छेलाई मानसिक रूपले गुलाम बनाउने हो र मान्छे मानसिक रूपले गुलाम बनिसकेपछि उसलाई आर्थिक शोषण गर्ने हो। त्यति भएपछि के हुन्छ भने उनीहरू हरेक तरिकाले उनीहरू सम्पन्न भए र उनीहरूको साम्राज्यलाई कसैले तोड्न नसक्ने भयो। परमेश्वरले मलाई जेलबाट छुटाउनु भयो भनेपछि त तिम्रो परमेश्वर त मान्छेभन्दा कमजोर रहेछ त। मान्छेको जेलबाट छुटाउन तिम्रो परमेश्वरले 8 लाख रुपियाँ धरौटी तिर्न पर्यो भनेपछि को पावरफुल भन्दा मान्छे पावरफुल छ। पोखराकै केशव आचार्य भन्ने मान्छेले रुमाल हल्लाएर पायल्स निको पार्छु भनेको थियो, बोलेरै म कोरोना मारिदिन्छु भनेको थियो। त उसले कोरोना मार्छु भनेपछि झन् बढी पृथ्वीमा कोरोना फैलियो। र लास गनाएर सड्दाखेरिसम्म पनि त्यो पास्टरले चाहिँ वरपरका मान्छेहरूलाई के भन्यो भने लास कुहिएको होइन, त्यो चाहिँ पसिना निस्केर पसिना गनाइएको भने कसरी भ्रम छर्दो रहेछ भन्ने कुरो। हाम्रो वैदिक धर्मग्रन्थहरू वेदलाई, महाभारतलाई, गीतालाई, रामायणलाई उनीहरूले अध्ययन गरिरहेका छन्, त्यसको उनीहरूले प्रशंसा गरिरहेका छन् भनेपछि हाम्रो कुरा राम्रो छ भन्ने कुरो त यत्तिकै पनि थाहा भयो नि त। त आफ्नो राम्रो कुरा छोडेर उनीहरूको नराम्रो कुरा, फेरि अहिले अमेरिकन र युरोपियनहरूले यो क्रिस्चियनिटी छोड्दैछ। वास्तविकतामा त्यस्तो केही पनि छैन। इटालीमै 50 जनाभन्दा बढी पास्टरहरू कोरोना लाएर मरेका हुन् र अरू पनि बेलामा उनीहरूका मानिसहरू केही न केही रोग लाएर मरिरहेका हुन्छन्। र अस्तिको हजुरले जुन कुरा गर्नुभयो सच्चाइ भजन मण्डलीको लामा चौर शाखाको प्रमुख पनि हो र पास्टर पनि हो श्रीमान गुरुङ, ऊ आफै पनि मानिसहरूलाई म कोरोना निको पार्छु भनेर दाबी गर्दै हिँड्थ्यो। तर जसले कोरोना निको पार्छु भनेर दाबी गरेको थियो ऊ आफै कोरोनाबाट मर्न पर्यो भनेपछि।
You are watching Latest Nepal.
अभिषेकजी नमस्कार, स्वागत छ यहाँलाई।
जय गोरख। हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ हिन्दू युवा संयोजन नेपालका संयोजक अबिशेक जोशीलाई। हामी उहाँसँग पछिल्लो समयका समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। विशेष गरी अबिशेक जोशी भन्ने बित्तिकै हिन्दू धर्मसँग जोडिनुहुन्छ र उहाँले चाहिँ इसाईहरूलाई विरोध गर्नुहुन्छ भन्ने बडो ठुलो आरोप पनि रहेको छ। अभिषेकजी, केही दिन अगाडि मात्रै पोखरामा होइन श्रीमान गुरुङ जो इसाईका पास्टर हुनुहुन्थ्यो उहाँको चाहिँ कोरोनाकै कारण निधन भइसकेको छ। केशव आचार्यले केही समय अघि मात्रै हामी कहाँ आउनुहोस्, के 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 भट्टाएर चाहिँ हामी कोरोना ठिक पार्छौँ भन्नुभएको थियो। यो घटना भइसकेपछि यहाँले भिडियो पनि बनाउनु भयो। यो विषयलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
न उनीहरूले जे जति कुरा बोलेर मान्छेलाई धर्मान्तरण गराउन खोज्छन्, वास्तविकतामा त्यस्तो केही पनि छैन। इटालीमै 50 जनाभन्दा बढी पास्टरहरू कोरोना लाएर मरेका हुन् र अरू पनि बेलामा उनीहरूका मानिसहरू केही न केही रोग लाएर मरिरहेका हुन्छन्। र अस्तिको हजुरले जुन कुरा गर्नुभयो सच्चाइ भजन मण्डलीको लामा चौर शाखाको प्रमुख पनि हो र पास्टर पनि हो श्रीमान गुरुङ, ऊ आफै पनि मानिसहरूलाई म कोरोना निको पार्छु भनेर दाबी गर्दै हिँड्थ्यो। तर जसले कोरोना निको पार्छु भनेर दाबी गरेको थियो ऊ आफै कोरोनाबाट मर्न पर्यो भनेपछि यसले नै के बताउँछ त भन्दाखेरि मान्छेलाई उनीहरू जे भनेर धर्मान्तरण गराइरहेका छन् त्यो सबै झुटा कुराहरू, साँचो कुरा उनीहरू कहिले पनि बोल्दैनन्। यदि साँचो कुरा बोलेर उनीहरू समाजमा जाने भने एकजना पनि धर्मान्तरित हुँदैन। त्यही भएर यो फेयर एन्ड लभली बेच्नको लागि एउटा एडभर्टाइजमेन्ट बनाइएको छ नि कि त्यो लाएपछि जस्तोसुकै कालो मान्छे पनि गोरो हुन्छ भनेर।
गोरो भन्छ।
तर वास्तवमा के हो भने फेयर एन्ड लभली लाएर कुनै पनि कालो मान्छे अहिलेसम्म गोरो भएको छैन। त्यस्तै यो क्रिस्चियनिटी हो, कुनै पनि मान्छे त्यहाँ गएर उसको समस्या समाधान हुँदैन। तर उनीहरू प्रचार के गर्छन् त भन्दा त्यहाँ गइसकेपछि मान्छेको जस्तोसुकै समस्या पनि समाधान हुन्छ।
भनेपछि आज चाहिँ यहाँ धर्मको नाममा जे भइरहेको छ होइन, मान्छेहरू नबुझेर गरिरहेका छन्। यहाँले चाहिँ बार बार एकदमै अवेर पनि गराइरहनु भएको छ नेपाली जनताहरूलाई, धर्म परिवर्तन गर्नुहुन्न, धर्म परिवर्तन गर्नुहुन्न भनेर होइन।
र पनि उनीहरूले आफ्नो काम कर्तव्य छोडिरहेका छैनन्। विशेष गरी जो चाहिँ हिन्दू धर्मबाट इसाईमा परिवर्तन हुनुभएको छ, उहाँहरूलाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ, के भन्न चाहनुहुन्छ? आजसम्म कति व्यक्तिहरू भेट्नु भएको छ यहाँले धर्म परिवर्तन गरेका, बताइदिनुहोस् न।
मैले धर्मान्तरण गरेका धेरै मानिसहरूको सङ्गतमा छु म, र उनीहरूमध्ये धेरैजना जसोले मलाई मेसेन्जरमा मेसेज गरिराखेका हुन्छन्, कतिपयलाई म प्रत्यक्ष भेटिराखेको पनि हुन्छु। उनीहरूले के भन्छन् भने मैले धर्मान्तरण गरेपछि मलाई यस्तो भयो त्यस्तो भयो, मेरो चाहिँ जीवनमा सुख मैले प्राप्त गरेँ भन्छन्। तर त्यो वास्तवमा उनीहरूले त्यो क्रिस्चियन बनेर सुख प्राप्त गरेका होइनन्। उनीहरूको जस दिमाग उनीहरूले भएका समस्याहरूबाट डाइभर्ट गर्न सिकेको कारणले समस्या समाधान भएको हो। र त्यसको लागि क्रिस्चियनमै जानु पर्दैन, त्यसको लागि तपाईँले आफ्नो पूर्ववत धर्ममै बसेर पनि आफ्नो दिमागलाई यावत समस्याहरूबाट डाइभर्ट गरेर ईश्वरतिर या भक्तिको मार्गतिर लाउनु भयो भने त्यहाँनिर पनि तपाईँले आफू चाहिँ मन शान्त भएको, आफ्नो समस्या समाधान भएको, आफूले सुख पाएको अनुभूत गर्नुहुन्छ। र धर्मान्तरण कतिखेर गर्ने? जतिखेर तपाईँले अगालेको धर्म नराम्रो छ, तपाईँले अगालेका संस्कारहरू नराम्रा छन् र अर्को कुनै धर्म राम्रो छ, अर्को कुनै संस्कार राम्रो छ भने त्यतिखेर त्यसलाई अगाल्ने। तर अहिले सारा विश्वले मानेको र इसाईहरूको गढ भएको अमेरिका र युरोपले समेत अनुसरण गरिराखेको भनेको हाम्रो वैदिक जीवन प्रणालीलाई अङ्गीकार गरिरहेको छ। हाम्रो वैदिक धर्मग्रन्थहरू वेदलाई, महाभारतलाई, गीतालाई, रामायणलाई उनीहरूले अध्ययन गरिरहेका छन्, त्यसको उनीहरूले प्रशंसा गरिरहेका छन्। भनेपछि हाम्रो कुरा राम्रो छ भन्ने कुरो त यत्तिकै पनि थाहा भयो नि त। त आफ्नो राम्रो कुरा छोडेर उनीहरूको नराम्रो कुरा, फेरि अहिले अमेरिकन र युरोपियनहरूले यो क्रिस्चियनिटी छोड्दैछ, किन त्यसमा उनीहरूले केही पनि भेटेन, खालि एउटा अन्धो भक्ति भेट्यो, काल्पनिक कुराहरू भेट्यो, हावा कुराहरू भेट्यो। त्यही भएर यसले चाहिँ मान्छेको जीवनमा सुधार हुँदैन, यसले चाहिँ समाजमा शान्ति ल्याउँदैन भनेर उनीहरू त्यसलाई छोड्दैछन्। अनि हाम्रा मान्छे के गर्दैछन् त भन्दा हाम्रा मान्छे आफ्नो राम्रो कुरालाई छोडेर उनीहरूको नराम्रो कुरालाई अँगाल्दैछन्। त्यस कारणले मैले चाहिँ बारम्बार भनिराखेको के हो भने भगवान्ले जुन बुद्धि दिनुभएको छ त्यो बुद्धिको सदुपयोग गर्नुहोस्। आज तपाईँ हाम्रै वरिपरि यो धर्मान्तरण गराउनेहरूले, स्वर्गका ठेकेदारहरूले गरिरहेका चर्तीकलाहरूलाई निहालौँ न। कैलालीमा चाहिँ म मरेको मान्छे जिउँदो पार्छु भने 5 दिनसम्म लास घरमा थुनेर राख्यो, त्यो लास त कहिले पनि जिउँदो हुँदैन। लास्टमा त्यो लास गनायो, सड्यो। लास गनाएर सड्दाखेरिसम्म पनि त्यो पास्टरले चाहिँ वरपरका मान्छेहरूलाई के भन्यो भने लास कुहिएको होइन, त्यो चाहिँ पसिना निस्केर पसिना गनाइएको भने कसरी भ्रम छर्दो रहेछ भन्ने कुरो। त अन्ततोगत्वा त त्यो न मरेको मान्छे जिउँदो भयो होइन, न त त्यो पास्टरले भनौँ के भन्छन् यो जुन चमत्कार देखाउँछु भनेको थियो त्यो चमत्कार नै देखाउन सक्यो। अन्त लासलाई चाहिँ अब पोस्टमार्टमको लागि हस्पिटल लान पर्यो भने त्यो कार्यमा जति संलग्न थिए उनीहरूलाई जेल हाल्यो। त्यसपछि अर्को घटना अब यही अस्तिकै भनौँ, पोखराकै भनौँ, कोरोना निको पारिदिन्छु भनेर देश दुनियाँको अगाडि फुर्ती लागेको थियो, तर आफै कोरोनाबाट मर्न पर्यो। त केही दिन अगाडि पोखराकै केशव आचार्य भन्ने मान्छेले रुमाल हल्लाएर पायल्स निको पार्छु भनेको थियो, बोलेरै म कोरोना मारिदिन्छु भनेको थियो। त उसले कोरोना मार्छु भनेपछि झन् बढी पृथ्वीमा कोरोना फैलियो, झन् धेरै मानिसहरू सङ्क्रमित हुन पऱ्यो र ऊ आफै पनि जेल गयो। जेल गएपछि कति 8 लाख रुपियाँ के तिरेर धरौटी तिरेर फर्किन परेको छ। र अहिले उसले के भन्यो भने परमेश्वरले मलाई जेलबाट छुटाउनु हो। भनेपछि त तिम्रो परमेश्वर त मान्छेभन्दा कमजोर रहेछ त। मान्छेको जेलबाट छुटाउन तिम्रो परमेश्वरले 8 लाख रुपियाँ धरौटी तिर्न पर्यो भनेपछि को पावरफुल भन्दा मान्छे पावरफुल छ होइन, मान्छेको कानुन बलियो रहेछ तिम्रो परमेश्वरभन्दा। र पनि भ्रमको डम्फु बजाउन उसले बन्द गरेको छैन। अहिले पनि अस्ति पनि एउटा दुईवटा भिडियो हेर्दै थिएँ, दिइरहेको थियो नासरतका येशू भन्दै। त्यसपछि अर्को घटना म तपाईँलाई भन्छु, ललितपुरमा एकजना पास्टरले एकजना चाहिँ 21 वर्ष केटीको बलात्कार गरेको छ परमेश्वरको नाममा रोग निको पारिदिन्छु भनेर। त्यसै गरी एकजना अर्कोले यहाँ म फेसबुकमा मैले भिडियो भेटेको थिएँ कि दशांश भेटी नदिएको कारणले विश्वमा कोरोना फैलियो भनेर भनिरहेको थियो। यसरी विभिन्न खालका भ्रमपूर्ण कुराहरू उनीहरूले गरिरहेका छन् र यी भ्रमपूर्ण कुराहरूलाई एक ठाउँमा ल्याएर हामीले हेर्ने हो भने अझ एउटा अर्को कुरा छ। त्यसै गरी अब एकजनाले फेसबुकमा चाहिँ येशूले अभिषेक गरेको तेल भनेर बेचिरहेको थियो र उसले दाबी के गर्दै थियो भने यो तेल लगाएपछि जेल गएको मान्छे जेलबाट रिहा भएर आउँछ, बच्चा नभएको महिलाले त्यो तेल लगायो भने उनी गर्भवती हुन्छन् भनेर प्रचार गरिरहेको थियो। यस्तै 4-5 वटा उदाहरणलाई मात्रै हामीले केन्द्रमा राखेर त्यसको चाहिँ अध्ययन गरेर निचोडमा जान सक्यौँ भने हामीले प्रष्ट बुझ्ने कुरा के हो भने एउटा यिनीहरू धर्मको नाममा मान्छेलाई अन्धो बनाउँदैछन्, अर्को मानसिक गुलाम बनाउन खोज्दैछन्, त्यसपछि आर्थिक शोषण गर्न खोज्दैछन्।
यति तिनवटा कुरा यिनीहरूले गर्न खोजेको। र इसाई पन्थलाई विश्वमा प्रचार किन गरियो त भन्दा यति तिनवटा कुरा, धार्मिक साम्राज्य स्थापना गर्ने हो, त्यसको लागि मान्छेलाई मानसिक रूपले गुलाम बनाउने हो, र मान्छे मानसिक रूपले गुलाम बनिसकेपछि उसलाई आर्थिक शोषण गर्ने हो। त्यति भएपछि के हुन्छ भने उनीहरू हरेक तरिकाले उनीहरू सम्पन्न भए र उनीहरूको साम्राज्यलाई कसैले तोड्न नसक्ने भयो। त्यो योजना अनुसार उनीहरू हिँडिरहेका छन्,
तर हाम्रा सोझा सोझा जनताले बुझेका छैनन् कुरा।
बुझेका छैनन्। एकदम चाहिँ मूर्ख प्रवृत्ति देखा पर्दैछ। हिजोसम्म आफ्नो कुलदेवतालाई ढोगिरहेका मान्छे, हाम्रो परम्परा कस्तो भने केही पनि समस्या आयो भने कुलदेवता कहाँ गएर प्रार्थना गर्ने र कुलदेवताले हाम्रो समस्या निको पार्छ भन्ने प्राचीन हाम्रो मान्यता, गाउँ समाजको मान्यता। र त्यसलाई नै अहिले के गरिदियो भने अलिकति बङ्ग्याएर देवताको ठाउँमा परमेश्वर ल्याएर राख्यो होइन। देवता जस्तो हामी कुलदेवता भनिरहेको थियौँ भने उनीहरूले जिजस नामको पात्र ल्याएर यो चाहिँ परमेश्वर हो भनिदियो। र अब पहिला कुलदेवताको अगाडि गएर चाहिँ मान्छेले समस्या पोख्थ्यो भने अब त्यो चाहिँ येशूको अगाडि गएर समस्या पोख्न थाल्यो। फरक त्यति मात्रै हो, प्रवृत्ति एउटै हो। त हिजो आफ्नो कुलदेवता पुजेर आएका मान्छेहरू पनि त समस्या समाधान भयो त भनिरहेको थियो, उनीहरूले त झुटो बोले होइन होला। त आजको मान्छेको समस्या उसको कुलदेवताले निको पार्न नसक्ने त होइन होला नि। त त्यही भएर जसरी अहिले यहाँ मान्छे एकोहोरो तरिकाले त्यसको तिनीहरूको पछाडि लागे, त पछाडि लाग्दाखेरि त्यसको घाटा कसलाई भयो त भन्दा त्यही मान्छेलाई घाटा पनि भयो। त ऊ आफू फेरि घाटामा पऱ्यो भन्ने कुरो बुझिरहेको छैन।
सच्चाइ भजन मण्डलीको बारेमा यहाँले केही समय अगाडि अलिअलि कुराहरू त बताउनु नै भएको थियो होइन, यसको बारेमा जनतालाई स्पष्ट पारिदिनुहोस् न तपाईँको ज्ञानले भ्याएसम्म।
बाइबलमा एउटा पावेल भन्ने पात्र छ जसले क्रिस्चियनको प्रचार गरिरहेको थियो। त्यसले क्रिस्चियनको प्रचार गर्दाखेरि के गर्यो त भन्दा जुन समाजमा गयो त्यही समाजको मान्छे ऊ बन्यो। जस्तो यहुदीको समाजमा जाँदा उसले म यहुदी नै हुँ भन्यो, यहुदीकै कल्चरहरू अपनायो, तर परमेश्वर को हो त भन्दा जिजस हो भन्यो। त्यसै गरी रोमनकोमा गयो रोमन बन्यो, ग्रिककोमा गयो ग्रिक बन्यो, मिश्रीकोमा गयो मिश्री नै सभ्यता अँगाल्यो, उनीहरूका संस्कार अँगाल्यो, उनीहरूले जे जे गर्थे सबै गर्यो। तर उनीहरूलाई पनि उसले के भन्यो त भन्दा परमेश्वर भनेको जिजस मात्रै हो, त्यही भएर जिजसलाई पुज्नुपर्छ भन्यो। ठ्याक्कै त्यही पावेलकै चरित्र बोकेर अहिले यो सच्चाइ भजन मण्डली भन्ने नेपालमा आएको छ। यसले पनि के गर्छ त भन्दाखेरि हिन्दूको समाजमा जान्छ हिन्दू जस्तै बन्छ, बुद्धिस्टको समाजमा जान्छ बुद्धिस्ट जस्तै बन्छ, किराँतको समाजमा जान्छ किराँत जस्तै बनिरहेको हुन्छ। र त्यसलाई देखेर मानिसहरू के भ्रमित भइरहेछन् भने यो इसाई होइन भन्ने भ्रमित भइरहेछन्, तर वास्तवमा त्यो इसाई नै हो। किनभने त्यहाँ गइसकेपछि तिनीहरूको बाटोमा हिँडिसकेपछि तिनीहरूले पनि अन्तत मान्छेलाई के भन्छन् त भन्दा परमेश्वर त जिजस नै हो भन्छन्। र अहिले त्यो भ्रमलाई चिर्न नसकेको हुनाले या त्यो रणनीतिलाई बुझ्न नसकेको हुनाले हाम्रा धेरै मित्रहरूले के भन्छन् भने होइन होइन यिनीहरू इसाई होइन भन्छ। किन त भन्दा जो परम्परावादी इसाईहरू छन् तिनीहरूको भन्दा यिनीहरूको आचरण फरक छ। यिनीहरूले चाहिँ हाम्रा धर्मका चाहिँ यो दसैँ तिहार लगायतका चाडपर्व अरू अरू चाहिँ जति पनि संस्कारहरू छन् त्यसलाई पनि मानेका छन् भन्छन्। त त्यो मान्नु किन उनीहरूले मानेका छन् त भने त्यो मानेर त्यस मार्फत उनीहरू धर्मान्तरण गराउन खोज्दैछन्। त्यही भएर यो सच्चाइ भजन मण्डली भनेको बाइबलमा रहेको पावेल भन्ने पात्रको दोस्रो संस्करण भन्छु कि म त यसलाई। यो बहुत घातक छ, एकदमै घातक छ यो। यसले अहिले धेरै जस्तो धनीमानी परिवारका महिलाहरूलाई फसाइराखेको छ। किन भन्दा उनीहरूबाट ठुलो मात्रामा रकम सङ्कलन गर्न सकिन्छ र त्यो रकम कहाँ जान्छ त भन्दा त्यो रकम यही सच्चाइको हेडक्वार्टरमा जान्छ। र जसले हेडक्वार्टर चलाएर बसेको छ यो गैरे एन्ड फ्यामिली, उसको त पुरा ऐश्वर्य, पुरा उसको विलासिताको चाहिँ सबै खर्च त्यहाँबाट आइरहेछ। मैले बुझेअनुसार अहिले 15-20 वटा जति जिल्लामा फैलिएको छ भन्ने मैले सुनेको छु र त्यहाँ धेरै ठाउँमा त हाम्रा साथीहरूले त्यसको प्रतिकार गरेर कतिपय ठाउँमा त तिनीहरूका चर्च बन्द पनि भएका छन्। कतिपय ठाउँमा चाहिँ अब यिनीहरू निर्बाध रूपले सञ्चालन पनि भइरहेको छ। खास गरी यिनीहरूले महिलाहरूलाई टार्गेट गर्छ पुरुषभन्दा पनि, र महिला पनि भर्सक धनी महिलाहरूलाई टार्गेट गर्छ, किनभने त्यहाँबाट पैसो सजिलै धुत्न सकियो र गरिब महिलाहरूबाट त त्यति धेरै पैसा आउँदैन। प्रायोरिटी धनी महिलाहरूलाई दिन्छन्। र त्यसमा अब कोही चाहिँ घुलमिल भएर गरिबहरू पनि आउँछन् भने त्यसलाई पनि उनीहरूले लिइराखेका हुन्छन्। त मैले सुनेअनुसार चाहिँ के छ त्यहाँभित्र भन्दाखेरि धेरै पैसा जसले चन्दा दिन्छ, दान दिन्छ, त्योसँग राम्रो व्यवहार गरिन्छ। जो चाहिँ यत्तिकै जान्छन्, भजन कीर्तन मात्रै गर्छन्, अलिअलि मात्रै दान दिन्छन्, तिनीहरूसँग राम्रो व्यवहार गरिँदैन भन्ने मैले बुझेको छु। यिनीहरूको नियत भनेको, यिनीहरूको उद्देश्य भनेको जसरी हुन्छ पैसा कमाउने र त्यसको लागि यिनीहरूले यो चाहिँ इसाई पन्थलाई एउटा माध्यम बनाएका छन्। र अहिले नेपालमा यो धर्मको व्यापारको नाममा इसाईकरण एकदमै फस्टाएको छ।
त्यसमा पनि यो सच्चाइ भजन मण्डली भन्ने त अझ कमाउने मामिलामा सबसे अगाडि छ जस्तो लाग्छ।
यो कहिले नेपालमा कहिलेदेखि सुरु भएको थाहा छ सच्चाइ भजन मण्डली?
सायद 8-10 वर्ष भयो होला, मलाई पनि प्रष्टै चाहिँ छैन।
8-10 वर्षदेखि लन्च गरिरहेको छ होइन?
र यिनीहरूको जुन मुख्य छ लेडिज छ एकजना सुशीला कट्टेल हो के अरे नाम, अनि उसको श्रीमान पनि छ के प्रकाशदीप गैरे भने के भन्ने, यिनीहरू चाहिँ एउटा परिवारले चलाइरहेछ।
ए हजुर, ए
यो चाहिँ एउटा परिवारको बिजनेस जस्तो हो खासमा, बिजनेस यिनीहरूको।
बिजनेस गरिरहेछन् यहाँ त।
त्यहाँभित्र अब उनीहरूको एउटा बनाइदिएका छन्, त्यो पुरै सिँगार पटार गरेर जाने होइन, लुगा सुगा लगाएर हेर्दाखेरि हिन्दू जस्तो देखिने, तर त्यहाँभित्र गइसकेपछि सिकाउने के त भन्दाखेरि यस हिन्दूका देवी देवता केही पनि होइनन्, ईश्वर भनेको जिजस मात्रै हो भनेर त्यो सिकाउने र त्यसरी मान्छेलाई चाहिँ जिजसप्रति के भन्छन् विश्वास दिलाउने, उतापट्टि झुकाव बढाउने काम गरिरहेका छन्।
ए विश्वास गर्न बाध्य बनाउने होइन? भनेपछि त सच्चाइ भजन मण्डलीले त ठुलो खेल खेलिरहेको रहेछ नि त भित्रभित्रै।
धेरै ठुलो खेल खेलिरहेको छ। यसको त मैले त्यही भएर भनेको, यदि यो प्रोटेस्टेन्टहरू यो के भन्छन् नेपाल क्रिस्चियन महासङ्घ आफूलाई क्रिस्चियनहरूको प्रतिनिधि हुँ भन्छ भने यसले यो सच्चा भजन मण्डलीको पोल खोल्न पर्छ। यहाँका हिन्दूहरू हामी त त्यसको खोइरो खनिराखेकै छौँ, हामी त छँदैछौँ, यो त नक्कली हो भनिराखेकै छौँ। तर यहाँको चाहिँ क्रिस्चियन महासङ्घ चाहिँ चुप लगाएर बसेको छ। अनि केही घटना घट्यो भने त्यसपछि चाहिँ उसले विज्ञप्ति के निकाल्छ भने फलानु त क्रिस्चियन नै होइन भनेर। त्यो क्रिस्चियन होइन भने त्यसले जिजसलाई किन मानेर हिँडेको छ? कैलालीको घटनामा पनि एउटा प्रेस विज्ञप्ति जारी गरेर के भन्यो भने होइन होइन त्यो त क्रिस्चियन होइन अरे। क्रिस्चियन होइन भने पास्टर भनेर किन चिनियो त? सल्यानको घटनामा त्यही, त्यो मानसिक रोगी हो, त्यो चाहिँ पास्टरै होइन अरे। त्यो पास्टर होइन भने त्यसले चर्च कसरी चलायो त? यहाँ चाहिँ अनि उनीहरूले धर्मान्तरण गराउँदासम्म चाहिँ चुप लाएर बस्ने, अनि उनीहरूले केही मिस्टेक गर्यो, त्यो चाहिँ अपराध गर्यो, त्यसलाई चाहिँ कानुन लाग्ने भयो भने फलानु त क्रिस्चियनै होइन है, त्यसको जिम्मा हामी लिन्नौँ अरे। जिम्मा ल्याऊ भने होइन, तर तिम्रो धर्म अन्तर्गत त्यसरी उसले चाहिँ चर्च चलाएर बसेको छ, पास्टर भन्दै देश दुनियाँलाई बेवकुफ बनाइरहेको छ भने तिमीहरूले त्यसमा चाहिँ बोल्ने कि नबोल्ने त? बोल्न पऱ्यो नि त त्यो कुरामा पनि
स्वामी पत्री दास जो चाहिँ रसियाबाट हुनुहुन्छ होइन, श्रीकृष्ण सम्बन्धी चाहिँ प्रचार गर्दै हिँड्नुहुन्छ, यहीँ लिप्त हुनुहुन्छ, संस्कृत भाषा राम्रो बोल्नुहुन्छ। उहाँ पहिला इसाई परिवारमा जन्मिनुभयो होइन। उहाँले नै के भन्नुभयो भन्दाखेरि श्रीकृष्णकै सन्तान हो जिसस भनेको, छोरा हो, किन नबुझेको मान्छेहरूले भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ आज कृष्ण अष्टमीको दिन, कृष्ण जन्माष्टमीको दिन आज के भन्नुहुन्छ तपाईँ यो विषयलाई?
होइन। सबै कृष्णकै सन्तान हुन्। अब हाम्रो वैदिक मान्यता अनुसार त ईश्वर एकबाट अनेक बन्नुभयो र उहाँ आफै सृष्टि ब्रह्माण्डको रूपमा आउनुभयो, उहाँ आफै जीवहरूको रूपमा आउनुभयो। त्यही भएर तपाईँ पनि ईश्वर नै हो, म पनि ईश्वर नै हो। त्यो भाव जागृत नभएको अवस्थामा मात्रै हामी मान्छे हौँ भन्ने हाम्रो मान्यता हो। त्यही हिसाबले हेर्दाखेरि त हो भन्न मिल्छ, होइन भन्न मिल्दैन। र अर्को चाहिँ हिसाब, अर्को दृष्टिकोण के हुन्छ भने अब गुरु चेलाको सम्बन्ध हुन्छ नि त। गुरु चेलाको सम्बन्ध हुँदाखेरि पनि गुरु भनेको पिता सरह हो, चेला भनेको चाहिँ पुत्र सरह, सन्तान सरह हुन्छ। त जिजसले त हेर्नुहोस् यहाँ आएर हाम्रो भूगोलमा आएर बकाइदा उसले भागवत गीता पढेरै गयो, ध्यान योग सिकेरै गयो। किनभने इसाईहरूको इतिहासमा, यहुदीहरूको इतिहासमा जिजस मात्रै एउटा यस्तो पात्र देखिन्छ जो चाहिँ ब्रह्मचारी छ, अरू कोही त्यहाँ ब्रह्मचारी देखिँदैनन्। त त्यही भएर उसले चाहिँ जिन्दगीभरि बिहे नै गरेन, कसैसँग चाहिँ सम्भोग नै गरेन, यस्तो पवित्र क्यारेक्टर भन्छ उसले। त त्यस्ता बिहे नगरेका, सम्भोग नगरेका त हजारौँ ब्रह्मचारी छन् नि त हाम्रो यो भूभागमा त। त्यो कारणले ब्रह्मचर्यको शिक्षा कसले दिन्थ्यो त अन्त? ब्रह्मचर्यको शिक्षा त यहाँ हाम्रो चाहिँ सनातन धर्मले दिने हो। यहाँ चाहिँ मात्रै चाहिँ तपाईँको ब्रह्मचर्यको त्यो तालिम प्राप्त हुन्थ्यो मान्छेहरूलाई, र त्यो तालिम गरेर निखारिएर गएका मान्छेले त आजीवन ब्रह्मचर्यमा बस्थे। त त्यो कारणले गर्दा उसको ब्रह्मचर्य जो 33 वर्षसम्म चाहिँ ब्रह्मचारी थियो ऊ त्यो हेर्दाखेरि र उसले बाइबलमा दिएको ज्ञान हेर्दाखेरि पनि ऊ त यहाँ आएर बकाइदा सबै कुरा सिकेर गयो भन्ने कुरो त प्रष्टै हुन्छ। अब उनीहरू मान्दैनन्, उनीहरूले नमान्नु बेग्लै कुरा हो, तर वास्तविकता के हो त भन्ने कुरो यदि भगवद् गीतासँग चाहिँ जिजसको उपदेश किन जोडिन आयो त? उसको उपदेश त फरक हुनुपर्थ्यो नि, किन एउटै भयो त भन्दा किनभने उसले त्यो ज्ञान ग्रहण गरेर गएको थियो। र उसले ब्रह्मचर्य पालन गर्ने शक्ति कहाँबाट आयो त भन्दा यहाँ आएर त्यो तालिम लिएर गएको थियो, त्यही कारणले उसमा त्यो शक्ति आयो। त यी सबै कुरा हेर्दाखेरि पनि उस त यहाँ आएकै हो, यहाँसँग उसको साइनो जोडिएको छ भन्ने त प्रष्टै हुन्छ नि।
भनेपछि भगवान श्री कृष्णका चाहिँ शिष्य थिए जिसस।
अब उनका अनुयायी भनौँ न, जस्तो अहिले पनि हामी श्रीकृष्णका अनुयायी भएर हिँड्यौँ भने त हामीले त श्रीकृष्णलाई पिताकै रूपले हेर्ने त हो नि, र श्रीकृष्णले हामीलाई आफ्नो पुत्रकै रूपमा हेर्ने हो होइन। त्यसै गरी जिजसले पनि यहाँ आएर श्रीकृष्णको अनुयायी हुनु, उहाँको उपदेश ग्रहण गर्नु भनेको त उहाँलाई गुरु समान मान्नु हो, गुरुको चेला बन्ने हो र गुरु त पिता नै हो नि, र चेला त सन्तान नै हो। एउटा दृष्टिकोण त्यो भयो। र अर्को दृष्टिकोण के भयो त भन्दा सृष्टि नै यसरी चाहिँ निर्माण गर्नुभएको छ ईश्वरले कि यहाँ भित्रका हरेक पदार्थ उहाँबाट नै उत्पन्न भयो भनेको छ कि उहाँ आफै यसमा चाहिँ आउनुभयो भनेको छ। त्यो हुँदाखेरि के भने उहाँको अंश आयो भन्ने सन्दर्भ हो। जसरी मातापिताको चाहिँ अंश बोकेर हामी पैदा भएका छौँ, त्यसै गरी ईश्वरको अंश बोकेर सारा सृष्टि चाहिँ निर्माण भएको हो नि त। त्यो कारणले त्यो सृष्टिका हरेक चिज परमेश्वरका पुत्र हुन्, ईश्वरका पुत्र हुन्, त्यसमा त शङ्कै छैन। त्यो भनिराख्दा अब यो म्लेच्छहरू पनि ईश्वरका अंश हुन्, त्यसमा पनि दुई मत भएन, त्यसरी बुझ्नु पर्यो।
यसरी बुझौँ हामी, यसरी बुझौँ होइन।
हजुर।
आज विशेष दिनमा तपाईँसँग विशेष कुराकानी भइरहेको छ। अब कतिजनाले चाहिँ श्रीकृष्ण भगवानलाई किन मान्ने, 1600 गोपिनी हिराउने यता त्यता भनेर आरोप प्रत्यारोप पनि छ। यो विषयमा क्लियर पारिदिनु न, तपाईँले बुझेको।
होइन, श्रीकृष्णलाई अहिले हामी ईश्वरको रूपमा पनि नहेरौँ, एउटा मान्छेको रूपमा हेरौँ। मान्छेको रूपमा हेर्दाखेरि पनि यो विश्वको उहाँ जतिको नारीवादी व्यक्तित्व अर्को कोही थिएन। उहाँले नरकासुरको कैदमा भएका 16,000 नारीहरूलाई कैद मुक्त गर्नुभएको हो। अरू कसैले जेलमा हालेको मान्छेलाई त्यो जेलबाट मुक्त गरेर स्वतन्त्र जीवन दिनु भनेको त त्यो जस्तो ठुलो अधिकार कर्मी को होला त? तर यहाँका मान्छेले कुरो बुझ्दैनन् अनि स्त्री लम्पट भनेर आरोप लाउँछ। एकजना नारीको जीवन बचाउन नसक्नेले 16,000 नारीको जीवन बचाउने श्री कृष्णको व्यक्तित्वको त के उसले चाहिँ चिन्तन गर्न सक्ला? त्यसको चरित्रको महत्त्व त उसले बुझ्नै सक्दैन नि। त त्यो कारणले उनीहरू के भन्छन् भने श्रीकृष्ण यस्तो उस्तो भन्छन्। तर श्रीकृष्णलाई यस्तो र उस्तो भन्नुभन्दा अगाडि श्रीकृष्णले आफ्नो जीवनमा गरेको कुनै एउटा काम बराबर हामी पनि गरेर देखाइदिउँ न त। उहाँले त धेरै राम्रा राम्रा काम गर्नुभयो मानव समाजको लागि। जस्तो अब महाभारत युद्धको समयमा पनि एकातिर अब पाण्डवहरूलाई भनौँ, पाण्डवहरूभित्र पनि अर्जुनलाई एकातिर चाहिँ मैले मेरो राज्य पाइनँ, मेरो अधिकारबाट हामी वञ्चित भयौँ भन्ने चिन्ता थियो। अर्कोतिर चाहिँ यिनीहरू चाहिँ मेरा आफन्त हुन्, यिनीहरूसँग मैले लड्न हुँदैन भन्ने चाहिँ दुविधामा फसिरहेको थियो। र त्यतिखेर पनि भगवान् श्रीकृष्णले उसलाई के भन्नुभयो भने तिमी क्षत्रिय हौ, आफूलाई क्षत्रिय ठान्छौ भने क्षत्रियको कर्तव्य पालना गर। क्षत्रियको कर्तव्य के हो त भन्दा न्यायको रक्षा गर्ने, धर्मको रक्षा गर्ने। त्यो धर्मको रक्षा गर्दाखेरि त्यहाँनिर अन्यायी बनेर त आफ्नै नातागोता पनि उपस्थित भएको हुनसक्छ। त आफ्नै नातागोताले यदि गलत गरेको छ भने पनि त्योसँग पनि युद्ध गर्नुपर्छ, किनभने यहाँ धर्मको सवाल छ, न्यायको सवाल छ। न्याय र धर्मको रक्षा गर्नको लागि मेरो या पराई भन्ने कुरो हेर्नु हुँदैन भनेर उहाँले जुन सिकाउनु भएको थियो, त्यही कुरा यदि अहिलेको शासकवर्गले आफ्नो जीवनमा लागू गर्ने हो र सही ढङ्गले शासन सञ्चालन गर्ने हो भने यहाँ न्यायको रक्षाको लागि, सत्यको रक्षाको लागि, धर्मको रक्षाको लागि को आफ्नो को पराई नभनिकन न्याय वितरण गर्ने आँट गर्नुपर्छ नि। त त्यो शिक्षा एउटा त्यहाँबाट पनि हामीले पाउँछौँ। श्रीकृष्णले मानव जीवनको लागि दिएको अर्को महत्त्वपूर्ण ज्ञान हो यो। अहिलेको जमाना त कस्तो छ भने नातावाद, कृपावाद, भाइ भतिजावाद, के के वादले आक्रान्त छन् र आफ्नो नजिकको मान्छेले जतिसुकै ठुलो अपराध गरोस्, जतिसुकै ठुलो भ्रष्टाचारी होस्, जतिसुकै ठुलो कमिसनखोरी होस्, उसलाई सुरक्षित राखिन्छ, ऊ चाहिँ अपराधी होइन भन्ने बनाइन्छ भने अर्को व्यक्ति निर्दोषै छ भने पनि अनेक प्रकारका प्रपञ्च रचेर उसलाई जेलमा हालेर फसाइन्छ। त यस्तो अवस्थामा त न न्याय हुन्छ, न धर्म हुन्छ, न सत्य हुन्छ। त्यही भएर अहिले यहाँनिर चाहिँ मैले जस श्रीकृष्णबाट मानव समाजले सिक्नुपर्ने, ग्रहण गर्नुपर्ने दुईटा मुख्य कुरा के हो भने, एउटा कुरो उहाँले नारीहरूको सम्मान गर्नुभएको, कहीँ पनि कसैमाथि पनि जोर जबरजस्ती गर्नुभएको छैन, कसैको पनि उहाँले बलात्कार गर्नुभएको होइन। 16,000 जो अर्काको बन्धनमा थिए उनीहरूलाई मुक्त गरिदिनु भएको। अहिलेको इतिहासमा कोही पनि त्यति ठुलो महामानव छैन जसले यसरी 16,000 नारीहरूको चाहिँ जीवन रक्षा गरेको होस्। त्यस कारणले उहाँलाई स्त्री लम्पट भन्ने होइन, उहाँलाई विश्वकै सबैभन्दा ठुलो महिला अधिकारकर्मी भन्नुपर्छ। र अर्को कुरो के हो त भन्दा न्यायको, धर्मको, सत्यको रक्षाका लागि त्यो अन्याय गर्ने व्यक्ति आफ्नै आफन्त हो, आफ्नै नातागोता हो भने पनि त्यसलाई दण्ड दिनुपर्छ, सजाय दिनुपर्छ, अनि मात्रै सही ढङ्गले समाजमा न्याय, धर्म, सत्य स्थापना हुन सक्छ। यो दुईटा मुख्य ज्ञान हामी श्रीकृष्णबाट पाउँछौँ। त यस्ता त धेरै ज्ञानहरू छन्, अब यहाँनिर ती सबै ज्ञानको चर्चा गरेर सम्भव पनि नहोला।
पक्कै पनि, पक्कै पनि। धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि यो महत्त्वपूर्ण ज्ञान गुणको कुराको लागि।
हस्, यहाँलाई पनि धन्यवाद। जय गोरख।